यो धार्मिक स्वतन्त्रताको सवालमा नेपालमा भएका अल्पसङ्ख्यक धार्मिक समुदायले क्रिस्चियनकै हकमा कुरा गर्दाखेरि उनी राजतन्त्रकालमा र यो भनेको संवैधानिक राजतन्त्रको राजतन्त्र व्यवस्थामा र अहिले लोकतान्त्रिक गणतन्त्र, संघीय लोकतान्त्रिक गणतन्त्र आइसके पछाडि के कस्तो खालको सुविधा पायो होला? केही त्यो हाइलाइट कम्पेरिटिभली?
होइन, हाइलाइट्स त धेरै छ नि, किनभने हामी 46 सालको परिवर्तन पछाडि होइन, 62-63को जनआन्दोलन र 46 साल 46-47 सालको आन्दोलन होइन,
46मा आन्दोलन, 47 सालमा नयाँ संविधान
त्यो संविधानको कुरादेखि लिएर भनौँ अथवा 2052को जुन जनयुद्धको सुरुवातदेखि होइन यहाँसम्म आइपुग्दाखेरि चाहिँ नेपालको क्रिस्चियनहरूको पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि ठुलो हात छ होइन। किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चाहिँ यो लामो नाम पनि छ, त्यसको लामो चाहिँ यसको इतिहास पनि छ होइन। त्यस कारण यसमा चाहिँ सबै धर्मको सबै आस्थामा सबै विभिन्न आस्था मान्नेहरूको चाहिँ एउटा ठाउँ छ। यही हो हामीले चाहिँ खोजेको, यही नै हो धार्मिक स्वतन्त्रता होइन। त्यसमा चाहिँ आफ्नो धर्मको अभ्यास गर्न पाउने। भलै हामीले चाहिँ नेपालको हकमा कुरा गर्दाखेरि धार्मिक स्वतन्त्रताको एउटा अभ्यास गर्ने कुरामा चाहिँ नेपाल सरकार चुकेको छ होइन। त्यसमा चाहिँ आम नेपाली क्रिस्चियन समुदाय र अल्पसङ्ख्यक भनिएको धार्मिक समुदायको हक अधिकारलाई चाहिँ कुण्ठित गर्ने काम पनि भएको छ होइन। तपाईँले हेर्नुभयो भने नेपालको संविधानकैमा पनि हेर्नुभयो भने धारा 26 को कुरा हेर्नुभयो भने पनि, धर्म सम्बन्धी मलमा हेर्नुभयो भने पनि तपाईँको त्यसलाई चाहिँ फौजदारी अभियोगसँग चाहिँ फौजदारी अपराधसँग चाहिँ जोडिएको छ होइन।
कानुन,
त्यसकारण धर्म जस्तो कुरालाई चाहिँ राज्यले राजद्रोह गर्ने जस्तो उसमा राख्नु, महलमा राख्नु भनेको चाहिँ यो सरासर अन्तर्राष्ट्रिय मानवाधिकार विरुद्ध हो होइन। किनभने व्यक्तिको आफ्नो धर्म हुन्छ, व्यक्तिको आफ्नो आस्था हुन्छ, त्यो आस्थाको सम्मान चाहिँ यो राज्यले गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको हरेक धर्मको चाहिँ धर्मले आफू सुरक्षित छु भन्ने महसुस चाहिँ यो राज्यले, यो सरकारले चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारण सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दाखेरि चाहिँ नेपालको क्रिस्चियन समुदायले के के पाए त भन्ने विषयमा अलिकति हामीले सर्वेक्षण गर्ने हो भने हामीले चाहिँ तपाईँको बजेटमा होइन एउटा समावेशिताको कुरा र समानुपातिक सहभागिताको कुरा, समानुपातिक समावेशिताको कुरा हामीले चाहिँ विशेष गरी यहाँ हामीले पाएका छौँ। बजेटका कुरामा पनि अहिले स्थानीय तहले, केन्द्रले चाहिँ दिएको छैन नै, केन्द्रीय सरकार चाहिँ चुकेको छ। किन भन्दाखेरि तपाईँको त्यसमा मात्र होइन जस्तो मलाई लाग्छ, किनभने केन्द्रीय सरकारले चाहिँ तपाईँको प्रदेश सरकारलाई अधिकार दिने, अधिकार प्रत्यायोजन गर्ने कुरामा पनि सरकार चुकेको छ नि त। त्यस कारण तर पनि प्रदेश आफैले चाहिँ क्रिस्चियनहरूको चाहिँ आम नेपाली क्रिस्चियन समुदायहरूको चाहिँ अवस्थाहरू बुझेर उनीहरूको जनसङ्ख्याको हिसाबले होइन, एउटा बहुल सहभागिताको हिसाबले पनि चाहिँ प्रदेश सरकार नै ढल्न सक्छ नि त। किनभने स्थानीय सरकार पनि बन्न सक्दैन नि त, किन अहिले त सबै गाउँ गाउँमा चाहिँ चर्चहरू पुगेको अवस्था छ नि त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ त्यो हिसाबमा है, फेरि यो चाहिँ तपाईँको हामीले के बुझ्नुपर्छ भने भोट बैङ्कको हिसाबले चाहिँ अहिलेको सरकारले, यो अहिलेको राज्य सत्ताले चाहिँ क्रिस्चियनहरूलाई चाहिँ युज गरिराखेको छ भोट ब्याङ्कको रूपमा। केही यसो कनिका छर्ने काम मात्र हो, 2 लाख 5 लाख कनिका छर्ने मात्र काम हो। खोइ त हो स्थानीय सरकारबाट
त्यो पनि स्थानीय सरकारबाट होइन, क्रिसमसमा अनि चर्चमा निर्माण गर्नको लागि सहयोग गर्ने,
केन्द्रीय सरकारले चाहिँ तपाईँको सङ्घीय सरकार भनौँ, केन्द्रीय सरकारले अथवा सङ्घीय सरकारले चाहिँ यो सबै क्रिस्चियनहरूको चाहिँ अवस्थालाई बुझेर, क्रिस्चियनहरूको आवश्यकतालाई बुझेर, किनभने मैले भने राज्यको धर्म हुँदैन, तर सबै राज्य सबै धार्मिक समुदायको संरक्षण गर्ने, उनीहरूको चाहिँ तपाईँको सम्वर्धन गर्ने त राज्यको दायित्व हो नि त। किनभने पशुपतिनाथलाई चाहिँ सरकारले पैसा दिने, पशुपति विकास कोषको लागि चाहिँ सरकारले चाहिँ नियुक्ति गर्ने होइन। त्यहाँ उनीहरूको कहिले पनि तपाईँ हिजो संसदमा हेर्नुहोस् त, पशुपति विकासको चाहिँ उहाँहरूको त्यो आय स्रोतको बारेमा किन संसदमा प्रश्न उठ्दैन होइन। तपाईँको चाहिँ अरू विभिन्न चाहिँ आयोगहरू छन् हेर्नुहोस् तपाईँको, तर एउटा धर्म, एउटा 10वटा जुन धर्मावलम्बी छ उनीहरूको आवाज कहाँ राख्ने त? त्यस कारणले गर्दाखेरि तपाईँको अब क्रिस्चियनहरूको हकमा कुरा गर्दाखेरि चाहिँ तपाईँको क्रिस्चियनहरूको हक अधिकारको लागि, उनीहरूको चाहिँ अवस्थाहरू बुझ्नको लागि, उनीहरूको आवश्यकताहरूलाई पहिचान गर्नको लागि एउटा समिति सरकारले बनाइदियोस् न त भनेर त हामी त निरन्तर सङ्घर्षमा छौँ नि त। क्रिस्चियन समुदाय त निरन्तर सङ्घर्षमा छ। त्यस कारण यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्दाखेरि हामीले कमसेकम पनि हिजो राजाको बेलामा लुकी लुकी नै गर्नु पर्थ्यो नि, लुकी लुकी आफ्नो धर्मको अभ्यास गर्नु पर्थ्यो होइन। तर अनि जङ्गलतिर चाहिँ उ गर्नु पर्थ्यो होइन।
राति राति पानीको ब्याप्टिजम लिन जङ्गलतिर जान पर्थ्यो, सङ्गति गर्न पनि जङ्गल जान पर्थ्यो।
कहाँ थियो त तपाईँको चाहिँ तपाईँको भौतिक संरचना कहाँ चाहिँ थियो त नि?
लुकी लुकी चाहिँ सङ्गति गर्नुपर्ने स्थिति थियो नि त। हिजो राजाकै कालमा चाहिँ, राजाकै कालमा संवैधानिक राजतन्त्रै भएको बेलामा पनि तपाईँको क्रिस्चियनहरूलाई चाहिँ बहिर्गमन गर्ने अथवा भनौँ तपाईँ क्रिस्चियनहरूलाई चाहिँ जेल धरपकड गर्ने। अझ लोकतन्त्रमा आइपुग्दाखेरि यस्तो अवस्था छैन नि त। तपाईँको चाहिँ यहाँ मानवाधिकारको कुरा छ नि त। हिजोको दिनमा चाहिँ तपाईँको हेर्नुहोस् त, जेलमा कतिसम्मको प्रताडना पाएका थिए तपाईँको, आफ्नो धर्मको अभ्यास गर्दा सुसमाचारको लागि कति त तडपिएका थिए, सुसमाचार सुनाएको बापत फेरि। त्यस कारण यो सङ्घीय लोकतन्त्र धेरै कुरा चाहिँ नेपाली क्रिस्चियन समुदायले पाएका छन्। तर अब हामीले कुरा गर्दाखेरि चाहिँ संस्थागत कुरा होइन, जुन राज्यले चाहिँ संस्थागत विकासको लागि नेपाली चर्चको, नेपाली क्रिस्चियन समुदायको संस्थागत विकासको लागि जुन भूमिका खेल्नुपर्ने थियो होइन, त्यसमा सूचना र सञ्चारका कुरा होइन, तपाईँको चाहिँ इस्टरको बेलामा, क्रिसमसको बेला हामीले पैसा तिरेर गर्नुपर्छ। तपाईँ अरू हेर्नुहोस् त, महायज्ञ लाउँदाखेरि पनि नेपालको मिडियाहरू चाहिँ तपाईँको सेकुलर मिडियाहरूले चाहिँ नेपालको मिडियाले पनि प्रचार प्रसार गर्छ नि त, सप्ताह लागेको पनि समाचार बनाउँछ। तर तपाईँको चाहिँ क्रिस्चियनहरूको चाहिँ आफ्नो मौलिक संस्कृतिको कुरा, आफूले मानिआएको संस्कृतिको अभ्यास गर्ने कुरामा तपाईँको त सर्वपक्ष नै तपाईँको चाहिँ यहाँ हामीलाई चाहिँ यो धार्मिक स्वतन्त्रता चाहिँ यहाँ छैन नि त, हो नि त।
धर्म प्रचार गर्यो भनेर मुद्दा लाग्छ
हिजोको दिनमा हेर्नुहोस् त, जन्मजय हाम्रो पास्टर जन्मजय भट्टराईज्यूलाई चाहिँ क्रिसमसको चाहिँ होइन तपाईँको एउटा पुरस्कार बाँड्यो अथवा एउटा चाहिँ होइन एउटा गिफ्ट बाँड्यो भनेको, उपहार बाँडेको निम्तिमा चाहिँ तपाईँको सजाय तोक्ने काम भयो, कति दुःख दिने काम भयो होइन।
लम्की कैलालीमा।
तर मैले भन्न खोजेको के छ भने एउटा प्रताडना दिने कुरामा
तर लोकतन्त्र गणतन्त्र आइसके पछाडि यस्ता छिटपुट घटना त घटे नि त होइन।
छन्
एनसिएस नेपालको महासचिव, तत्कालीन महासचिव दिल्लीराम पौडेल दाङमा कार्यक्रम गरिरहँदाखेरि, इन्डोर कार्यक्रम गरिरहँदा उनी पक्राउ परे, 7 दिन उनलाई कस्टडी राखियो, उहाँलाई मुद्दा धर्म परिवर्तनको मुद्दा लगाइयो उहाँमाथि।
होइन। मैले अहिले भने नि यो धर्म निरपेक्षताको हो, धार्मिक स्वतन्त्रताको अन्तर्राष्ट्रिय अभ्यास, राइट, धर्मनिरपेक्षताको स्वतन्त्र अभ्यास, धर्मनिरपेक्षताको सुन्नुहोस्, त्यही त गणतन्त्रले धर्मनिरपेक्षताको सही अभ्यासको चाहिँ तपाईँको अनुमान गर्न सकेन।
यस्ता थुप्रै उदाहरण पनि छन् नि केही। कति मिसनरीहरूलाई देश निकाला गरियो नेपालबाट। यो त गणतन्त्र पनि भयो नि त।
यो मुख्य कुरा यो हो नि त। हामीले कहाँ चाहिँ बुझाउन सक्यौँ त नेपाल सरकारलाई धार्मिक स्वतन्त्रता यो हो भनेर अथवा धर्मनिरपेक्षताको सही व्याख्या चाहिँ यो हो भनेर हामीले कहाँ चाहिँ भनेका छौँ त? त्यस कारण हामीले त यहाँ सुसूचित गर्नुपर्ने अवस्था हो। त्यस कारण यसको अर्थ यो होइन कि क्रिस्चियनहरूले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र मन पराउँदैनन् भन्ने होइन। किन हिजोको राजाकालमा पनि यही दुःख थियो, अहिले पनि छिटपुट त्यही नै छ त भन्नेतिर हामीले आकलन गऱ्यौँ भने त त्यत्रो उपलब्धिहरू हामीले फेरि अनदेखा गर्छौँ कि। त्यस कारण यो संविधान सभा बन्दै गर्दाखेरि, संविधान बन्दै गर्दाखेरि जुन सुझाव समितिका कुराहरू थियो, कमसेकम पनि क्रिस्चियनहरूको मुद्दाहरूलाई त कमसेकम पनि बिस्तारै बिस्तारै एड्रेस हुँदै गएको छ। त्यस कारण यो गणतन्त्रको सुन्दरता नै हो, गणतन्त्रको सुन्दरता नै यही हो कि, गणतन्त्रको सुन्दरता नै यही हो कि सबैले स्पेस पाउँछन्, सबैको अभिव्यक्तिको स्वतन्त्रता छ होइन।
जस्तो अहिले चर्चहरू दर्ता हुँदैछन् गुठीमा।
त्यो स्वतन्त्रता हुँदै गर्दाखेरि के हननका छुटपुट घटनाहरू हुन्छ, त्यसका लागि सम्बन्धित निकाय छ, जस्तै राष्ट्रिय मानवाधिकार आयोग छ। त्यस कारण मैले भन्नुपर्दा के छ भने यो धर्मनिरपेक्षता र धार्मिक स्वतन्त्रताको सही अभ्यास अथवा सही मूल मर्मलाई चाहिँ हामी नेपाली क्रिस्चियन समुदायले देशभर सचेतना अभियान लानुपर्छ र प्रत्येक तपाईँको राज्यको चौथो अङ्ग मिडिया, त्यसै गरी राज्यको अन्य अरू राजनीतिक पक्ष छन्, सम्बन्धित पक्ष छन्, उनीहरूलाई धर्मनिरपेक्षता र धार्मिक स्वतन्त्रताको सही मर्मको बारेमा, सही अभ्यासका बारेमा, अन्तर्राष्ट्रिय अभ्यास के छ र नेपालको अभ्यास हामीले कस्तो खालको चाहिँ सबै धर्म अट्ने, सबै धर्मको उचित सम्मान हुने त्यो खालको व्यवस्थातिर चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।